भएको छ। यहाँहरूले हिजोबाट सुनिराख्नु भएको छ। खास गरेर रामाराेशनको विकासका लागि सरकारवालाले के गरेको छ भन्ने विषयमा हामी बहस गर्नेछौँ। नमस्कार, मेरो नाम तपेन्द्र कुँवर हो। मेरो घर चौपाटी गाउँपालिका 4 पाइल। म रेडियो जनप्रियको कार्यकारी निर्देशकका रूपमा काम गरिरहेको छु। यहाँ आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मौसमका कारण यो कार्यक्रमलाई 20 मिनटभन्दा बढी नजानिने पनि यहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु। म अब कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। तालैताल मैदान सिमसार क्षेत्र प्राकृतिक सम्पदाले भरिपूर्ण छ। रामारोशन क्षेत्र समुद्र सतहदेखि 2050 देखि 3792 मिटर उचाइमा फैलिएको रामारोशन इतिहास, प्राकृतिक सौन्दर्यता, आध्यात्मिक र जैविक विविधताले सुन्दर बगैँचा हो। कैलाश खोलाको मुहानको रहरको रामारोशनमा प्रशस्तै गुफा, झरना साथै अनेक जङ्गली जनावर, पशुपन्छीको वासस्थान समेत रहेको छ। यहाँ थुप्रै मैदानहरू छन्। तीमध्ये मुख्य किनिमिनी र रामे रोशन लगायत रहेका छन्। यहाँ 12 खण्ड 18 खण्डले परिचित रामारोशन जसरी विकास हुनुपर्ने हो त्यो विकास हुन सकिरहेको छैन। यसको पहलका लागि के भएको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। खास गरेर यो कार्यक्रममा हामी अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। खास गरेर जुन के कुर्दैछ रामाराेशनको सौन्दर्य भन्ने विषयमा सहभागिताका लागि म रामारोशन क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिका संस्थापक अध्यक्ष, नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी सचिवालय सदस्य, जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँले यो क्षेत्रलाई कसरी माया गरिराख्नु भएको छ, उहाँको पहलमा के भएका छन् भन्ने विषयमा छलफल गर्नेछौँ। उहाँलाई यो आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यसै रामारोशन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि छलफल हुनेछ। उहाँको प्रतिबद्धता के छ, रामारोशनमा पर्यटकहरूलाई भित्र्याइलाई आर्थिक रूपमा कसरी हामी जोड्न सक्छौँ भन्ने विषयमा छलफलका लागि वडा नम्बर 5 का वडा अध्यक्ष केशर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी जो आफैमा परिचित पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा उहाँको उचाइ बढ्दै गइरहेको छ। भर्खरै प्रदेश सरकारले रामारोशन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको कार्यकारी निर्देशक पनि तोकिएको छ। हाम्रो पूर्णबहादुर विकजीलाई आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछौँ। मौसम हामी अनुकूल छैन, प्रतिकूल छ एकदम मौसम, अलिअलि पानी झर्ला झर्ला जस्तो छ। हामी अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। सबैभन्दा पहिले म रामारोशन क्षेत्र पर्यटन तथा व्यवस्थापन समितिका संस्थापक अध्यक्ष, समाजसेवी, बौद्धिक व्यक्तित्व चक्र रावलसँग कुराकानी गर्छौँ। हाम्रा वक्ताहरूले पनि सठिकमा जवाब दिनुहोला, अन्य कार्यक्रम पनि छन्। रावल सर, तपाईँ यो रामारोशन क्षेत्रको जुन अध्यक्ष हुनुभयो, संस्थाको अध्यक्ष हुनुभयो, 4 वर्ष कार्यकाल त तपाईँको पुरा भएन। सम्झन लायक रामारोशन क्षेत्रको विकासका लागि के गरे जस्तो लाग्छ बुँदागत रूपमा भन्दाखेरि?
धन्यवाद। यहाँहरू सबैलाई नमस्ते। र यो रामारोशन क्षेत्रमा आएर अछाम गजल मञ्चले यो कार्यक्रमको आयोजना गरिदिनु भएको यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र सम्पूर्ण साहित्यिक संस्थाहरूलाई समेत हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण दिदीबहिनीहरू उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। रामारोशन आफैमा एउटा सुन्दर मनमोहक ठाउँ हो। यसको भविष्य सुन्दर छ। पुर्खाहरूले यसलाई अहिलेसम्म भर्जिन रूपमा जोगाएर राखेका छन् र यसको भर्जिनिटीलाई कायम गर्दै आधुनिक युगसँग यसलाई अब नयाँ तरिकाले जनताको सरोकारसँग जोड्ने, कृषिसँग पर्यटनलाई जोड्ने अथवा पर्यटनसँग कृषि पर्यटनलाई जोड्ने र रामारोशन क्षेत्रको विकाससँगै समग्र रामारोशन र अछाम जिल्लासँगै राष्ट्रको पर्यटन क्षेत्रमा समेत यसले टेवा पुर्याउन सक्छ भन्ने उद्देश्यका साथ रामारोशन क्षेत्र पर्यटन विकास समितिको गठन प्रदेश सरकारले गरेको हो।
र यसको प्रथम संस्थापक अध्यक्ष मलाई बनाइएको थियो। र त्यसभन्दा अगाडि 2064, 63, 62, 63 सालतिर यो रामारोशन क्षेत्रको सम्पूर्ण अध्ययन गरेर मैले मनमोहक रामारोशन एक परिचय भन्ने किताब, सानो एउटा किताब समेत निकालेको थिएँ र अहिले त्यो किताब मसँग छैन र त्यसको फोटोकपी मात्रै बाँकी रहेको छ। र त्यसमा यो अलिकति साहित्यिक कार्यक्रम पनि भएको हुनाले अलिकति त्यसको सुरुवात मनमोहक रामारोशन एक परिचय भन्नेको सुरुवात मैले एउटा सामान्य यहाँको दिदीबहिनीहरूले कसरी यहाँ गीत गाउँछन् त भन्ने तरिकाबाट गरेको थिएँ, त्यो अलिकति सुनाउन चाहन्छु साहित्यिक कार्यक्रम भएको हुनाले। सुदूरपश्चिम अछाम जिल्ला कैलाशको मुहान, 12 ताल 18 मैदान नाम रामारोशन। माथि हेर्दा चाका डाँडा हिमाल टल्केका छन्, तल पाटन रामारोशन ताल झल्केका छन्। मृग र कस्तुरी हेर्नु मैदान चरेका, झनै राम्रा डाँफे मुनाल पाटन झरेका। माथि लेक धुपी सल्ला तल दाल चिनी, बिचमा कैलाश बग्दो मैदान किनिमिनी। हरियाली घाँसे मैदान लता छन् झुलेका, रङ्गी चङ्गी फुलसँगै लाली गुराँस फुलेका। तल्लो धौने मल्लो धौने लामै छ जिङाले, क्या राम्रा बाटुले ताल लामिद निगाले। तालभित्र ताल बाहिर देवी देवताको बास, पर्यटन क्षेत्र होस् भनी गरेकै छ आश। प्रकृतिका सुन्दरताले स्वर्ग झैँ समान, पर्दाभित्र लुकेको छ यो रामारोशन, पर्दाभित्र लुकेको छ यो रामारोशन। यस्तै यस्तै खालका गीतहरू गाएर यहाँका दिदीबहिनीहरूले, यहाँका गोठालेहरूले रामारोशन क्षेत्रलाई अब पर्यटन विकासका रूपमा कसरी कहिले चाहिँ यसको विकास होला र हामीले गोठालो मात्रै होइन कि पर्यटकहरूसँग अब साक्षात्कार गरेर कसरी हामीले यो रामारोशनलाई अगाडि बढाउन सकौँला भन्ने उद्देश्यका साथ त्यति बेला एउटा यो किताब लेखिएको थियो। र विशेष गरी रामारोशन आफैमा एउटा स्वर्गको टुक्रा जस्तो छ। रामारोशनमा के छ, रामारोशनमा के छ भन्ने भन्दा पनि रामारोशनमा के छैन भन्ने खालको कुरा हामीले औँलाउनु पर्ने हुन्छ। रामारोशनमा एउटै मात्रै चिज छैन, यहाँ विभिन्न थरीका पर्यटनका विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले रामारोशन क्षेत्र विकास पर्यटन विकास समिति आइसकेपछि सर्वप्रथम त्यति बेला कोभिड पनि भएको थियो, तथापि हामीले यसको मास्टर प्लान बनाएका छौँ र यसको अफिससँगै यसको एउटा पर्यटकहरूलाई पनि सहज हुने र अन्य अतिथिहरूलाई पनि सहज हुने र एउटा गेस्ट हाउसको पनि हामीले निर्माण गरेका थियौँ। र त्यसका साथै रामारोशनको सौन्दर्यतालाई झल्काउनका लागि तालमा भएका विभिन्न त्यसका झारहरूलाई सफा गर्नुपर्छ र ताललाई सधैँ सुन्दर बनाउनुपर्छ भनेर तालमा सरसफाइको कामहरू भएको थियो। जियाले ताललाई त्यसलाई बाँधेर त्यसलाई सधैँ यथार्थ रूपमा पानी राख्न सक्ने खालको बनाउनुपर्छ भनेर त्यो कामको सुरुवात पनि हामीले गरेका थियौँ। र त्यसका साथसाथै रामारोशन गाउँपालिकाले ल्याएका डुङ्गाहरू रामारोशन गाउँपालिका अफिसमै थन्किएर रहेका थिए। ती डुङ्गाहरूलाई हामीले गाउँपालिकासँग मिलेर तालमा चाहिँ डुङ्गा सञ्चालन समेत गरेका थियौँ। र यहाँको रामारोशनमा आउने मान्छेहरू के कति हुन सक्छन् र यिनीहरू वर्षमा कति मान्छेले भ्रमण गर्दा रहेछन् भनेर त्यति बेला तत्कालीन अवस्थामा निर्णय गरेर हामीले तिनीहरूको लेखाजोखा गर्ने र पर्यटन मन्त्रालय र वन मन्त्रालयसँग हामीले यो रामारोशन क्षेत्रलाई रामारोशन पर्यटन विकास समितिको मातहतमा कसरी ल्याउन सकिन्छ भनेर पनि दह्रो छलफल गरेका थियौँ। तर त्यति बेला प्रदेश सरकारको पर्यटन सम्बन्धी अर्थात् वन सम्बन्धी चाहिँ ऐन आइ नसकेका कारणले त्यो सफल हुन सकेन र पर्यटन विकास समितिलाई कर उठाउन सक्ने खालको वातावरण पनि तयार हुन सकेन र त्यसले केही समस्या गरेको थियो। पछिल्लो चरणमा रामारोशनमा भएका होटलहरूलाई करको दायराभित्र ल्याएर यी होटलहरूलाई पनि स्थापित गर्नुपर्छ र थप होटलहरू पनि बनाउनुपर्छ भन्ने खालले हामीले कामको सुरुवात गरेका थियौँ। त्यति बेला कोभिड-19 आएका कारणले धेरै काम हुन सकेनन् र हाम्रो मास्टर प्लान पनि जति जुन रूपमा हामीले सोचेका थियौँ त्यो रूपमा बन्न सकेको अवस्था छैन। तथापि मास्टर प्लान बनेको छ र त्यो मास्टर प्लानका आधारमा हामी रामारोशन अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ।
हस्, रामारोशनको सौन्दर्यता, रामारोशनलाई पर्यटकीय रूपमा कसरी चिनाउन सकिन्छ, कृषि र पर्यटनलाई कसरी चिनाएर यहाँको आर्थिक रूपमा मजबुत बनाउन सकिन्छ भन्ने थुप्रै रामारोशनको पृष्ठभूमि सबै कुरा राखिसक्नु भएको छ। यसपछिका अतिथिले यो कुरा नराखेर विषयमा प्रवेश हुनका लागि म अनुरोध गर्छु। अब वडा नम्बर 3, वडा नम्बर 5 का अध्यक्ष केशर शाहज्यूसँग जान्छु। अध्यक्षज्यू, रामारोशन सम्भावना भएको क्षेत्र, रामारोशनलाई हामीले चिनाउन सकेनौँ कि या राज्यले रामारोशनलाई चिन्न सकेन? के लाग्छ तपाईँको यो वडामा रामारोशन क्षेत्र छ, यो सौन्दर्य छ यो?
नमस्कार। सर्वप्रथम रामारोशन पर्यटन प्रवर्धनको लागि अछाम साहित्य उत्सव यहाँ आयोजना गरिदिनु भयो। सम्पूर्ण अछाम जिल्ला र अछाम जिल्लाभन्दा बाहिरका पनि साहित्यिक संस्था, गजलकारहरू यहाँ आएर यो ठाउँको माया गरेर यो ठाउँमा गजलहरू, साहित्यिकहरू केही सुनाउनका लागि यहाँ आउनुभयो। तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ र यो रामारोशन पर्यटन प्रवर्धनको लागि तपाईँहरूले धेरै ठुलो टेवा पुर्याउने हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब रामारोशन स्वतः रामारोशन एउटा गिफ्ट अफ नेचर, यो प्रकृतिले दिएको एउटा टुक्रा हो, यो प्रकृतिले दिएको राम्रो ठाउँ हो। यो हामीले यो सुनको टुक्रालाई हामीले बचाउनको लागि हाम्रो स्थानीय जनताहरू, स्थानीय दाजुभाइहरूले पनि एकदमै राम्रो किसिमबाट सहयोग गर्नुहुनेछ र सहयोग गर्दै आउनुभएको छ। र यो ठाउँमा बाहिर बाहिरबाट मेडिटेसन, प्रकृतिसँग रमाउने मान्छेहरू र प्रकृतिसँग रमाउने मान्छेहरूको लागि धेरै राम्रो ठाउँ पनि छ। र यहाँ अहिलेको अवस्थामा धेरै किसिमका चिजहरू लोप हुने अवस्था आइरहेको छ। जस्तै यो क्षेत्र प्रदेश सरकारले यो क्षेत्रमा पनि यो पर्यटन प्रकृति संरक्षण कोषले एउटा कार्यक्रम सुरुवात गर्दैछन्, जुन कार्यक्रम यो बडीमालिका रामारोशन संरक्षण क्षेत्रको हिसाबले जुन यो क्षेत्रको वरिपरि आज एउटा यस्तो समस्या भएको छ। आज यहाँ पाउने कस्तुरी मृगहरू भोलि यहाँबाट लोप भएपछि त्यो हाम्रो लागि राम्रो नहुने अवस्था हुन्छ। त्यसैले त्यस्ता चिजहरू जस्तै डाँफेहरू, यो राष्ट्रिय चरा हो, डाँफेहरूको पनि यहाँ धेरै पाउने ठाउँ हो। अरू अरू ठुल्ठुला निकुञ्जहरूमा भन्दा पनि यहाँको डाँफे, यहाँ धेरै डाँफेहरू, प्रशस्त डाँफेहरू पाउने ठाउँ हो। तर आज चोरी सिकारीको अवस्थाले र यो चिजहरूलाई हामीले संरक्षण गर्न नसक्दा यी चिजहरू हाम्रो यो ठाउँबाट लोप हुने अवस्था, लोपमुख अवस्था हुन सक्छ। समयमै हामी सबै यो राष्ट्रिय संरक्षण प्रकृति कोषले पनि यो क्षेत्रका जनताहरूलाई, यो क्षेत्रका हामी बासिन्दाहरूलाई, समुदायलाई नै सक्षम बनाएर यो भित्रको चिजहरूलाई आफूले फाइदा पनि गर्ने, यो चिज यहाँ भएको चिजलाई फाइदा पनि लिने र हामीले यी चिजहरूलाई, प्रकृतिले दिएका चिजहरूलाई हामीले बचाइराख्नको लागि पनि कार्यक्रम हुनेवाला छ। र हामी पनि यसको लागि यी चिजहरूलाई बचाउनको लागि, यो प्रकृतिलाई कायम राख्नको लागि यहाँ सबै तपाईँहरूको पनि सहमति सहयोग चाहिनेछ। र हामी स्थानीय रूपमा हाम्रा यहाँका सबै सम्पूर्ण दाजुभाइहरू मिलेर आतिथ्य सत्कारको सवालमा, त्यसपछि यहाँका वन्यजन्तु, यहाँको संरक्षणको लागि सम्पूर्ण पब्लिकहरूले सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। साथै हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तै केही कार्यक्रमहरू हाम्रो यो रामारोशन यो सेवा बापत भुक्तानी भन्ने जुन कार्यक्रम छ, यो कार्यक्रम पनि यहाँ सुरु भइराखेको अवस्था थियो, तर केही यो युएसआइडी प्रोजेक्ट यो बन्द भएको कारणले यो सुरुवात हुन सकेको छैन।
अब मैले अध्यक्ष जस्तो अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभयो, यहाँको गुरु योजनाको कुरा आएछ, युद्ध पर्यटनको कुराहरू पनि आएको छ। मैले अघि प्रसङ्ग किन चिन्न सकेन रामारोशनलाई राज्यले, किन जसरी मान्छे आउन सकेन भन्ने कुरा त्यो जोड्दै थिएँ, त्यसको बारेमा किन हुन सकेन?
यो यसको बारेमा हामी यो हुन त के भन्दाखेरि पर्यावरणीय वातावरणीय रूपमा पनि हामीले यो के भन्छ वातावरण मैत्री यस्तो किसिमको कार्यक्रमहरू सुरु गर्न जरुरी हुन्छ। यो हामीलाई जे कार्यक्रम गर्दा राम्रो हुन्छ, जसरी हामीले यो ठाउँलाई प्रमोट गर्न सकिन्छ ती कार्यक्रमहरू ल्याउनलाई राज्यको पनि सपोर्ट हुनुपर्छ र यहाँका राजनीतिक दलहरूको पनि जिल्लादेखि केन्द्रसम्म र प्रदेशसम्मका नेताहरूको पनि सपोर्ट भयो भनेदेखि हामीले त्यस्ता किसिमका कार्यक्रमहरूकोमा पनि सहयोग गर्छौँ र गर्नेछौँ।
तपाईँसँग पछि आउला, गाउँपालिकाले के गरिराखेको छ अघि गुरु योजनाको बारे थोरै कुरा गर्दै थिएँ म। पूर्णजीसँग जान्छु जो भर्खरै यो क्षेत्रको कार्यकारी निर्देशक बनाएर पठाएको छ, एउटा युवालाई महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। पूर्णजी, रामारोशनलाई तपाईँले धेरै बुझ्नुभयो, पहिला अरूलाई सोध्नुभयो होला, अब तपाईँ सोध्ने ठाउँमा हुन्छ। आजै 2-3 महिना 1 महिना पनि भएको छैन, के गर्नुहुन्छ त भन्दिनँ म। तपाईँको योजना के छ अब रामारोशनलाई चिनाउन, रामारोशनलाई आर्थिक रूपमा अगाडि बढाउनको लागि?
महत्त्वपूर्ण प्रश्नका लागि यहाँलाई धन्यवाद छ। सर्वप्रथम त रामारोशनको पर्यटन प्रवर्धनका लागि असमको गजल मञ्चले जुन असम साहित्य उत्सवको रूपमा यस सुन्दर पर्यटकीय क्षेत्रमा एउटा साहित्यिक कार्यक्रमको आयोजना गरेकोमा मेरो कार्यालयको तर्फबाट र क्षेत्र विकास समितिको तर्फबाट गजल मञ्चप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। म तपाईँको ढिला नगरिकन तपाईँको प्रश्नमा केन्द्रित हुन्छु। म भर्खरै मात्रै सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदको निर्णय यही महिनाको 7 गतेको निर्णय बमोजिम म यस क्षेत्रको कार्यकारी अधिकृतको रूपमा छु। म धेरै कुरा त मैले रामारोशनको विषयमा अध्ययन गरिसकेको छैन, म अध्ययन गर्ने क्रममै छु। त मलाई यो बिचमा लागेको विषय के छ भन्दा, जुन यहाँ एउटा प्रकृतिको जुन स्वर्गीय टुक्राको रूपमा रामारोशन छ, यसमा भएका जुन प्रकृतिको वरदान स्वरूप यहाँ 12वटा बन्द छन्, 18वटा ठुला ठुला घाँसे मैदान छन्, त विभिन्न किसिमका लालीगुराँस छन्, यहाँ विभिन्न किसिमका चराचुरुङ्गी छन्, विभिन्न किसिमका केही बिरलै ठाउँमा पाइने जनावरहरू यहाँ छन्। त म तपाईँहरूलाई पहिला के विश्वास दिलाउन चाहन्छु भने यी चिजवस्तुहरूलाई जुन प्रकृतिले हामीलाई उपहारको रूपमा दिएका छन्, यी चिजवस्तुहरूलाई जगेर्ना गर्ने, यी चिजवस्तुहरूलाई नासिन नदिने, यी चिजवस्तुहरूलाई मासिन नदिने, यी चिजवस्तुहरूलाई चोरी चकारी हुन नदिने, यी चिजवस्तुहरूलाई मासिन नदिने मेरो प्रमुख योजना रहनेछ। यी चिजवस्तुहरूलाई हामीले जगेर्ना गरेको खण्डमा यी चिजवस्तुहरूको सौन्दर्यतामाथि कुनै किसिमको दाग धब्बा नलागेको खण्डमा रामारोशन आफैमा स्वर्ग छ। त यसलाई यही कायम राख्नका लागि यी वस्तु, यी हाम्रा प्राकृतिकका अनुपम अद्वितीय चिजवस्तुहरूलाई संरक्षण गरेको खण्डमा यो रामारोशन आफैमा स्वर्ग छ र यो स्वर्ग रहिरहनेछ भन्ने विषयमा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र भावी जुन तपाईँको योजनाका विषयमा तपाईँले प्रश्न गर्नुभएको थियो, म यो विषयमा अध्ययनकै सिलसिलामा छु। म आफूलाई जिम्मेवारीको रूपमा तपाईँहरूको माया ममता आशीर्वादले म जिम्मेवारीको रूपमा भए तापनि म आफूलाई केटाकेटी नै ठान्दछु। अत्यन्तै बौद्धिक व्यक्तित्व हुनुहुन्छ। रामारोशन क्षेत्रलाई कस्तो बनाउने, रामारोशन क्षेत्रको भावी रणनीति के हो, रामारोशनलाई राज्यसँग कसरी जोड्ने, रामारोशनलाई विदेशी दुनियाँसँग कसरी रामारोशनलाई परिचित गर्ने भन्ने विषयमा आफ्ना जीवन व्यतीत गरेका व्यक्तिहरू हुनुहुन्छ। म उहाँहरूसँग निरन्तर संवादमा छु, म उहाँहरूका अनुभवहरूलाई अनुसरण गर्ने कोसिस गरिरहेको छु। यहाँका स्थानीय दाजुभाइ, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवीहरूसँग रामारोशनलाई कसरी अगाडि बढाउन सकिन्छ, रामारोशनलाई कसरी थप सुन्दर रामारोशन बनाउन सकिन्छ, कसरी समृद्धको रामारोशन बनाउन सकिन्छ, यहाँका दाजुभाइहरू, यहाँका दिदीबहिनीहरूलाई आर्थिक पर्यटनको माध्यमबाट कसरी आय आर्जनसँग जोड्न सकिन्छ भन्ने विषयमा म अध्ययन गरिरहेको छु र यो विषय मेरो निरन्तर रहनेछ। तरुणजी।
हस्, आफ्नो प्रतिबद्धता आगामी दिनमा गर्ने विषयमा कुरा राख्नुभयो, धन्यवाद दिन चाहन्छौँ। चक्र रावल सर, रामारोशनलाई रामारोशन बनाउनको लागि हाम्रो स्थानीय सरकारले ध्यान दिनुपर्ने कुरा छ के छ?
यहीँको अध्यक्ष हुनुहुन्छ, उहाँलाई दिने सुझाव सरकारले कार्यान्वयन गर्नुपर्ने कुरामा के देख्नुहुन्छ?
धन्यवाद। रामारोशनलाई रामारोशन बनाउनका लागि स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी हुन्छ। मलाई लाग्छ स्थानीय सरकारले चाह्यो भने रामारोशन क्षेत्रको विकासबाट स्थानीय सरकारले स्थानीय स्तरमा थुप्रै आम्दानीको स्रोत पनि निर्माण गर्न सक्छ र त्यसबाट स्थानीय जनताहरूलाई रोजगारी सिर्जना गर्न सक्ने, कतिपयलाई प्रत्यक्ष रोजगारी, कसैलाई स्वरोजगारीदेखि लिएर थुप्रै कामहरूमा समेट्न सक्ने र यहाँको आर्थिक समृद्धि गर्न सक्ने सम्भावना छ। त्यसका लागि स्थानीय सरकारले एउटा गतिलो प्लान बनाएर जनतालाई पनि यो पर्यटनका बारेमा उनीहरूलाई परिभाषित गर्नुपर्ने देखिन्छ। पर्यटन भनेको के हो, पर्यटनमा हामीले जनताले के गर्ने, के नगर्ने, कस्ता कुराहरूबाट पर्यटनको विकास हुन्छ र पर्यटकहरू यहाँ आएपछि कसरी हामीले तिनीहरूबाट फाइदा लिन सक्छौँ भन्ने विषयमा जनतालाई सुशिक्षित गर्नुपर्ने देखिन्छ। यसका साथै यहाँको पर्यटन विकासका लागि निजी क्षेत्रलाई पनि आग्रह गर्नुपर्ने हुन्छ र निजी क्षेत्रलाई बोलाएर यहाँको माथिको डाँडासम्म लैजानका लागि केबुल कारको निर्माण गर्न सकिने, ठुल्ठुला होटलहरू बनाउन सकिने, त्यसका साथै सानसाना व्यापारीहरूलाई पनि आफ्ना व्यवसायहरू आदान प्रदान गर्न सकिने र कृषिलाई पर्यटनसँग जोडेर कृषिसँग सम्बन्धित सहकारी संस्थाहरू, अन्य समूहहरू मार्फत उत्पादनलाई जनतासँग जोड्ने र समग्र जनताको आर्थिक स्थिति माथि लैजाने खालको कार्यक्रम सानै बजेटमा पनि स्थानीय सरकारले चाह्यो भने ती गर्न सकिन्छ र त्यो काम गर्नका लागि स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छौँ र सुझाव दिन चाहन्छौँ।
वडा अध्यक्षज्यू, हाम्रो चक्र सरले भन्नुभयो, तपाईँलाई दिनुभयो सुझाव, तपाईँले रामारोशनको विकासका लागि कार्यपालिकामा, गाउँसभामा छलफल के गर्नुहुन्छ, उहाँले दिएको सुझावलाई अब कसरी कार्यान्वयन गरेर अगाडि बढ्नुहुन्छ त्यो कुरा राख्नुहुन्छ। अझै सबैभन्दा जिम्मेवारी तपाईँ हुनुहुन्छ, किनकि वडाको सम्बन्धित स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
धन्यवाद। मैले रामारोशन गाउँपालिकामा मलाई सबभन्दा यो हामीलाई प्रकृतिले दिएको रामारोशन र यो क्षेत्रमा पाइने विभिन्न किसिमका जङ्गली जनावरहरू र राष्ट्रिय चरा डाँफे लगायतका विभिन्न प्रजातिका चराहरू पाइन्छन् र यो क्षेत्रमा फ्रेन्ड्स अफ नेचरले पनि 5-6 महिनासम्म यहाँ के के जातका चराहरू पाइन्छन्, कस्ता कस्ता जनावर पाइन्छन् भनेर ठाउँ ठाउँमा क्यामेराहरू जोडेर उनीहरूले पनि त्यो रिपोर्ट हामीलाई आएको छैन अहिले। र यो सिमसार क्षेत्र भएकोले विभिन्न बाहिरका प्रजातिहरू पनि, बाहिरका चराचुरुङ्गीहरू पनि, प्रवासी चराहरू पनि आउने गर्छन् र यो ठाउँलाई अझै हामीले यो ठाउँलाई जस्तोको तस्तै हामीले राख्न सक्नु जरुरी छ। र यो क्षेत्रमा मैले कार्यपालिकामा पनि बोल्दै गर्दा यो समग्र मालिका रामारोशन क्षेत्रलाई यो क्षेत्रका हामीले यी जङ्गली जनावर जोगाउनको लागि खालि रामारोशन वार्ड नम्बर 5 ले मात्रै गरेर अवस्था छैन र यसमा विभिन्न पालिकाहरू जस्तै रामारोशन गाउँपालिकामा जस्तै रामारोशन 5 नम्बर जोडिएको छ, 6 नम्बर जोडिएको छ, 4 नम्बर जोडिएको छ। त्यस्तै कालीकोटमा नरहरिनाथ गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका, त्यस्तै उता पचाल झरना हुँदै अब कोल्टी बाजुरा हुँदै यी विभिन्न क्षेत्रमा 15-20 ऋषिदह जोडिएको अवस्था, जस्तै सतारा जोडिएको अवस्था, यी क्षेत्रहरूमा सबैमा जस्तै रामारोशन गाउँपालिकाले मात्रै पनि कमसेकम प्रत्येक ठाउँबाट दुई दुईजना मात्रै वन रक्षकको रूपमा राखिदियो भनेदेखि 15-16 जना वन रक्षक राख्न सक्छौँ यो समग्र यो क्षेत्रमा मालिका यो 4 बेनीपाटनदेखि लिएर यो क्षेत्रमा। र हामीले 15-16 जना मात्रै वन रक्षक हामीले यी प्रत्येक गाउँपालिकाबाट राखिदियौँ भनेपछि दुई दुईजनाका दरले हामीले यी क्षेत्रका पाइने कस्तुरी, मृग, डाँफे हामी प्रशस्त रूपमा हामी 4-5 वर्षपछि हामी पहिले देख्ने जुन अवस्थामा त्यो अवस्थामा हामी देख्न पाउँछौँ भनेर मैले पनि कार्यपालिकामा यो प्रश्न राख्दै आएको छौँ। र स्थानीय रूपमा पनि धेरै कुराहरूमा हामी स्थानीय जनताहरू, हामी स्थानीय वासीहरूले पनि हाम्रा योजनाहरू दिएका, सरकारले दिएका कामहरू र एकदमै के भन्दाखेरि निगरानी राख्न जरुरी छ, निगरानी राख्न जरुरी छ। दिएका योजनाहरू कतिको सदुपयोग भएको छ यसको रेखदेख गर्न पनि हाम्रो स्थानीय समुदायले जरुरी हुनसक्छ।
हस्, हामी अब कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्तिममा एउटा एउटा प्रश्न राख्छु म अब। पुर्ण विकज्यू, जस्तो हाम्रै अछाम जिल्लामा दुईटा विकास समिति छन्, अर्को खप्तर छ, ती चारवटा जिल्लाको, त्यो पनि एउटा हाम्रो अछाम पनि हिस्सेदार हो। कतिपयले भन्छन् पर्यटन क्षेत्र बैद्यनाथलाई रामारोशनसँग बैद्यनाथलाई खप्तडसँग रामारोशन, यसरी हाम्रा क्षेत्र जोड्नका लागि पनि भूमिका खेल्नुपर्छ भन्ने कुरा छ। यसमा तपाईँको भूमिका के रहन्छ? पर्यटन भित्राउनको लागि तपाईँहरू सहकार्य कसरी गर्नुहुन्छ? केही तपाईँको त्यस्तो योजना छ?
प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। पर्यटन प्रवर्धनका लागि जुन यहाँले भने जस्तै बैजनाथ क्षेत्र, बाजुरा, डोटी र अछामको सङ्गम ठाउँ खप्तड क्षेत्र र हाम्रो सुदूरपश्चिमकै प्रमुख एवं धार्मिक तथा पर्यटन क्षेत्र, यो धार्मिक क्षेत्रले पनि अत्यन्त अलौकिक छ, अद्वितीय छ र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै प्रचुर सम्भावना बोकेको यो क्षेत्र जुन रामारोशन क्षेत्र छ। म तपाईँहरूका मार्फत के भन्न चाहन्छु भने रामारोशन र बढीमालिका आफैमा जोडिएको ठाउँ पनि हो र बैजनाथ धाम, बैजनाथ क्षेत्र पनि यसै क्षेत्रमा पर्ने अर्को धार्मिक तथा पर्यटन क्षेत्र हो। नितान्त रूपमा भौगोलिक रूपले पनि यो एक आपसमा जोडिएकै क्षेत्र हो र थप विकास पूर्वाधारका विषयमा, प्रचार प्रसारका विषयमा पनि बैजनाथ क्षेत्र विकास समिति, खप्तड क्षेत्र विकास समिति, बडीमालिका क्षेत्र विकास समिति र हामी रामारोशन क्षेत्र विकास समितिले
हेलो,
रामारोशन क्षेत्र विकास समितिले एक अर्कासँग हातीमालो गरेर कसरी धेरैभन्दा धेरै पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा हातीमालो गर्न आवश्यक देखिन्छ। अब यो प्राकृतिक रूपमा त यहाँ धेरै चिजवस्तुहरू छन्, यहाँको जति बयान गर्दा पनि मौसम पनि प्रतिकूल छ, जति बयान गर्दा पनि प्राकृतिक दृष्टिकोणले हामीलाई दिएका जुन उपहार छन् यसको जति बयान गर्दा पनि कमै हुन्छ। र पर्यटन प्रवर्धनले यो
अब त्यसो भए सहकार्य हुन्छ।
सहकार्य हुन्छ, नितान्त रूपमा सहकार्य हुन्छ, सहकार्य भइराखेकै पनि छ र थप सहकार्य पनि हुन्छ। त पर्यटन प्रवर्धनका लागि म तपाईँ मार्फत के पनि जानकारी गराउन चाहन्छु भने यो त प्राकृतिक रूपमा हामीसँग यी चिजवस्तुहरू छन् र धेरै कुराहरू अहिले यसलाई डिजिटल मार्केटको रूपमा पनि यो क्षेत्रलाई जोड्न आवश्यक छ। प्रचार प्रसारको यसमा अभाव भइरहेको छ। प्रचार प्रसार गरेर विश्व सामु, विश्व टेक्नोलोजीको दुनियाँमा यसलाई, यो क्षेत्रलाई जोड्नुपर्छ। यी हाम्रा धार्मिक तथा पर्यटकीय क्षेत्रलाई जोड्नुपर्छ। जुन यहाँ अब पर्यटन प्रबन्धका लागि यहाँ तपाईँहरूलाई जानकारी नै छ। अब यो क्षेत्र त आफैमा एउटा सुन्दर छ, तर यहाँ आइपुग्न धेरै कठिनाइ छ, पूर्वाधारको अभाव छ, हामीसँग पर्याप्त सजिलो किसिमको रोड छैन र यहाँ हामी पुग्ने ठाउँमा वासस्थानको पनि काहीँ न कतै अठ्यारो छ। यहाँ व्यवस्थित किसिमका होटेलहरू हुनुपर्ने पनि देखिन्छ। यी चिजवस्तुले पनि
अर्को यहाँ हेरेर राख्दाखेरि जस्तो कति पर्यटक आए के आएन, पहिलाचोटि यहाँ डाटा यहाँ थियो जस्तो अहिले त्यो पनि नभएको अवस्था छ, त्यो कुराहरू हुन्छ।
कति आन्तरिक तथा बाह्य पर्यटक कति आए त्यो डाटा हामीसँग नितान्त चाहिन्छ। तपाईँले सर यो पहिला सङ्कलन गरेको अवस्था पनि छ। यो समितिले अझै पूर्णता पाइसकेको छैन। म मात्र एउटा कार्यकारीको रूपमा छु र केहीजना हाम्रा कर्मचारी साथीहरू छन्। हामी क्षेत्र विकास समितिले पूर्णता पाइसकेको छैन र क्षेत्र विकास समितिले पूर्णता पाएको खण्डमा अब नितान्त अब नजिकै नै यो क्षेत्र विकास समितिले पूर्णता पाउनेछ र पूर्णता पाएको खण्डमा यस क्षेत्रमा भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटन कति भित्रन्छन् यो विषयमा वर्षेनी हामी डाटा सङ्कलन त गर्नै पर्छ र गर्छौँ पनि।
अब छोटोमा जस्तो यो जुन गजल मञ्चले यो महोत्सव उत्सव गरेको छ, यसले पर्यटन प्रवर्धनमा कस्तो टेवा पुर्याएको जस्तो लाग्छ? छोटोमा एकदम समय पनि एकदम अभाव छ हामीलाई, मौसम प्रतिकूल छ।
सङ्ख्यात्मक रूपमा।